नेपालमा हालसम्म कतिजना प्रधानमन्त्री भए? यसको उत्तर इतिहासकार पछि फरक फरक आउँछ। तर पनि भीमसेन थापालाई पहिलो प्रधानमन्त्री मान्दा हालसम्म 39 जनाले प्रधानमन्त्री बनेर नेपालको शासन सञ्चालन गर्ने अवसर पाएको नेपाल सरकारको अभिलेखले देखाउँछ। तीमध्ये अधिकांश एकपटक मात्रै प्रधानमन्त्री बन्न पाए भने कतिपयले पटक पटक प्रधानमन्त्री बन्ने अवसर हात पारेका छन्। त्यसो भए यसरी दोहोर्याई तेह्र्याई प्रधानमन्त्री बन्न सफल नेताहरू कुन कुन होलान्? मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। आउनुस् यो श्रृङ्खलामा नेपालका 10 भाग्यमानी नेताबारे चर्चा गरौँ जसले पटक पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरेका छन्। नम्बर 10, मातृका प्रसाद कोइराला। नेपालमा विक्रम सम्वत 2007मा राणा शासनको अन्त्य भयो। त्यतिबेला राजा, राणा र आन्दोलनकारी शक्ति नेपाली काङ्ग्रेस बीच भएको सम्झौता बमोजिम राणाकालका अन्तिम प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा प्रजातान्त्रिक नेपालको पनि पहिलो प्रधानमन्त्री बने। राणा र काङ्ग्रेस मिलेर बनेको सरकार लामो समय टिक्न सकेन। त्यसपछि 2008 सालमा नयाँ सरकार निर्माण भयो, जसको प्रधानमन्त्री बनाइए त्यतिबेला नेपाली काङ्ग्रेसको सभापति रहेका मातृका प्रसाद कोइराला। यसरी उनी नेपालको प्रथम नागरिक प्रधानमन्त्री भनेर चिनिन पाए। त्यसबेला झन्डै एक वर्ष सरकार चलाएका कोइराला 2010 सालमा फेरि प्रधानमन्त्री बने। यसपटक उनलाई राजा त्रिभुवनले राष्ट्रिय प्रजा पार्टीको सभापतिको हैसियतमा प्रधानमन्त्री नियुक्त गरेका थिए। यसपटक पनि कोइरालाले लामो समय शासन सञ्चालन गर्न पाएनन्। नम्बर 9, तुलसी गिरी। नेपाली काङ्ग्रेसबाट राजनीति सुरु गरेका तुलसी गिरी तत्कालीन राजा महेन्द्रका विश्वासपात्र थिए। त्यही कारण उनी पञ्चायती व्यवस्था सुरु भएपछि प्रधानमन्त्री सरहको भूमिकामा पुग्ने पहिलो व्यक्ति बन्न सफल भए। तुलसी गिरी पहिलो पटक 2019 सालमा मन्त्री परिषदको अध्यक्षका रूपमा प्रधानमन्त्री सरहको भूमिकामा पुगेका थिए। त्यसपछि राजा वीरेन्द्रका पालामा 2032 सालमा उनी प्रधानमन्त्री बने। नम्बर 8, कृष्णप्रसाद भट्टराई। सन्त नेताका रूपमा सम्मान प्राप्त कृष्णप्रसाद भट्टराई नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछिका पहिलो प्रधानमन्त्री हुन्। उनी पहिलोपटक 2047 सालमा अन्तरिम सरकारको प्रधानमन्त्री बनेका थिए। त्यसपछि 2056 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएपछि भट्टराई दोस्रो पटक प्रधानमन्त्री बने। तर आफ्नै पार्टी काङ्ग्रेसभित्रको किचलोले गर्दा उनले एक वर्ष पनि राम्ररी शासन सञ्चालन गर्न पाएनन्। नम्बर 7, पुष्पकमल दाहाल। 10 वर्षसम्म सशस्त्र युद्ध सञ्चालन गरेर शान्तिपूर्ण राजनीतिमा आएका माओवादी नेता पुष्पकमल दाहाल हालसम्मको इतिहासमा दुई पटक प्रधानमन्त्री हुन सफल बनेका नेता हुन्। उनी पहिलोपटक 2065 सालमा प्रधानमन्त्री बनेका थिए। त्यसपछि उनी 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री बने। नम्बर 6, कीर्तिनिधि विष्ट। राष्ट्रवादी छवि निर्माण गरेका पञ्चायतकालीन नेता कीर्तिनिधि विष्ट 3 पटकसम्म प्रधानमन्त्री बन्न सफल नेता हुन्। उनी पहिलोपटक विक्रम सम्वत 2025मा प्रधानमन्त्री बनेका थिए। दोस्रो पटक 2028 सालमा प्रधानमन्त्री बन्दा विष्टले नेपालको हिमाली क्षेत्रमा चेकपोस्ट खडा गरी बसेको भारतीय सेना फर्काउने काम गरेका थिए। विष्ट तेस्रो पटक 2034 सालमा प्रधानमन्त्री बनेका थिए। नम्बर 5, केपी शर्मा ओली। पुरा नाम खड्गप्रसाद शर्मा ओली भएका केपी ओली 3 पटक प्रधानमन्त्री नियुक्त हुन सफल भएका नेता हुन्। ओली पहिलोपटक 2072 सालमा प्रधानमन्त्री बन्न सफल भए। त्यसपछि 2074 फागुन 3 गते उनी दोस्रो पटक प्रधानमन्त्री नियुक्त भए। झन्डै दुई तिहाई बहुमतसहित प्रधानमन्त्री बनेका ओलीले 3 वर्षपछि संसदबाट विश्वासको मत गुमाए। परिस्थितिवश अल्पमतको सरकारको प्रधानमन्त्रीका रूपमा 2078 वैशाख 30मा फेरि प्रधानमन्त्री नियुक्त भए। त्यसपछि संसदबाट विश्वासको मत नलिइकन प्रतिनिधि सभा विघटन गर्न पुगे, जसलाई सर्वोच्च अदालतले रद्द गरिदिएपछि उनी काङ्ग्रेस नेता शेरबहादुर देउवालाई सत्ता सुम्पिँदै पदमुक्त हुन पुगे। नम्बर 4, लोकेन्द्रबहादुर चन्द। पञ्चायतकालीन नेता लोकेन्द्रबहादुर चन्द नेपालमा धेरै पटक प्रधानमन्त्री बन्न सफल नेताको सूचीमा चौथो नम्बरमा पर्छन्। उनी पञ्चायतकाल र बहुदलकालमा समेत गरी 4 पटक प्रधानमन्त्री बन्न सफल भए। चन्द सबैभन्दा पहिले विक्रम सम्वत 2040 सालमा प्रधानमन्त्री भएका थिए। त्यसपछि 2046 सालमा उनी दोस्रो पटक प्रधानमन्त्री हुँदा पञ्चायती व्यवस्थाको अन्त्य भएको थियो। बहुदलकालमा चन्द पहिलोपटक 2053 सालमा प्रधानमन्त्री बन्न सफल भए। त्यसपछि उनले विक्रम सम्वत 2059 सालमा पनि प्रधानमन्त्री बनेर शासन चलाउने अवसर पाएका थिए।
नम्बर 3, सूर्यबहादुर थापा। नेपालमा पटक पटक प्रधानमन्त्री बन्न सफल नेताहरूको सूची बनाउँदा तेस्रो नम्बरमा पर्छन् सूर्यबहादुर थापा। उनी 5 पटकसम्म प्रधानमन्त्री बन्न सफल भए। पञ्चायतकालका कुशल खेलाडी थापा बहुदल आएपछि पनि पटक पटक प्रधानमन्त्री बने। उनी सबैभन्दा पहिले मन्त्री परिषदको अध्यक्षका रूपमा विक्रम सम्वत 2021मा प्रधानमन्त्री सरहको भूमिकामा नियुक्त भएका थिए। त्यसपछि 2023 सालमा प्रधानमन्त्री नियुक्त भए। पञ्चायतकालमै उनी 2036 सालमा पनि प्रधानमन्त्री बने। बहुदल आएपछि थापा 2054 सालमा पहिलो पटक प्रधानमन्त्री बने। त्यसपछि 2060 सालमा पनि उनलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री नियुक्त गरे। नम्बर 2, गिरिजाप्रसाद कोइराला। सबैभन्दा धेरै पटक प्रधानमन्त्री बन्न सफल नेताहरूको सूचीमा शीर्ष स्थानमा पर्ने नेता हुन् गिरिजाप्रसाद कोइराला। उनी पहिलो पटक विक्रम सम्वत 2048मा नेपालको प्रधानमन्त्री बनेका थिए। नेपालमा 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि 2048 सालमा सम्पन्न आम निर्वाचनमा नेपाली काङ्ग्रेसले पूर्ण बहुमत ल्याएपछि सो दलको महामन्त्री रहेका कोइराला प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसपछि दोस्रो पटक कोइराला 2054 सालमा प्रधानमन्त्री बने। 2055 सालमा तेस्रो पटक प्रधानमन्त्री नियुक्त कोइराला चौथो पटक 2056 र पाँचौं पटक 2063 सालमा प्रधानमन्त्री बनेका थिए। नम्बर 1, शेरबहादुर देउबा। धेरै पटक प्रधानमन्त्री बन्न सफल नेताको सूचीमा शेरबहादुर देउबा पनि गिरिजाप्रसाद कोइराला र सूर्यबहादुर थापासँग बराबरी गर्न पुगेका छन्। प्रजातन्त्र राजदरबारलाई बुझाएको आरोप खेप्दै आएका देउबा प्रधानमन्त्री बन्ने सवालमा भने निकै भाग्यमानी साबित भएका छन्। शेरबहादुर देउबा पछिल्लो पटक विक्रम सम्वत 2078 असार 29 गते प्रधानमन्त्री नियुक्त भएका छन्। यसअघि नै उनी 4 पटक प्रधानमन्त्री बनिसकेका छन्। नेपाली काङ्ग्रेसका नेता देउबा सबैभन्दा पहिले 2052 सालमा प्रधानमन्त्री बनेका थिए। त्यसपछि 2058 सालमा उनी दोस्रो पटक प्रधानमन्त्री बन्न सफल भए। तर 2059 असोजमा तत्कालीन राजा ज्ञानेन्द्रले अक्षम घोषणा गरिदिए। फेरि ज्ञानेन्द्रले नै देउबालाई 2061 जेठमा प्रधानमन्त्री बनाए र त्यही वर्षको माघमा हटाए। त्यसपछि देउबा चौथो पटक 2074 जेठ 23 गते प्रधानमन्त्री बनेका थिए। उनले आफूलाई ज्योतिषीले 7 पटकसम्म प्रधानमन्त्री बन्ने भनेको बताउने गर्छन्। यो अभिव्यक्तिले उनलाई उपहास र आलोचनाको पात्र समेत बनाउने गरेको छ। मित्रहरू, यी नेताहरूमध्ये कतिपयले प्रधानमन्त्री बनेर फेरि पनि शासन चलाउने सम्भावना छँदैछ। त्यसैले नयाँ नयाँ कीर्तिमान बन्ने र पुराना कीर्तिमान भत्कने क्रम जारी नै रहनेछ। अहिलेलाई भने हामी यो प्रस्तुतिको अन्तिममा आइपुग्यौँ। कस्तो लाग्यो त आजको सामग्री? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्टमा लेखी छाड्नुहोला। भिडियो जानकारीमूलक र ज्ञानवर्धक लागेको भए लाइक गर्न अनि साथीभाइ आफन्त माझ सेयर गर्न नबिर्सनुहोला। यस्तै ज्ञानवर्धक तथा नेपाल चिनाउने भिडियो नियमित हेर्न न्युज नलेजलाई अवश्य सब्सक्राइब गर्नुहोला। यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।